अहिले चाहिँ हामी लगभग नजिक आइपुगेको छौँ होला है, आवाज भइरहेछ।
त्यो आवाज चाहिँ हुँदैछ अब कहाँ चाहिँ छ अब
अघि सोद्धा 1 किलोमिटर भनेको थियो, लगभग हामी हिँडिसकेको छौँ। अब यो गोला काटेर चाहिँ आशा गर्छौँ है, तपाईँले बाटोघाटो पनि हेर्नुभयो कसरी आउनुपर्ने।
आशा चाहिँ गरेको।
तर यो हाम्रो सिमाना क्षेत्रको पर्यटन के भन्छ यो सिमाना
यो सूर्योदय नगरपालिका एकदमै सीमान्त फस्टाउने चाहिँ अब चेष्टामा छ।
नगरपालिकाको सीमान्त पर्यटन
तर लगभग अस्ति हामीले घर त देखेको जस्तो लाग्छ होइन।
यहाँ घर ग्राउन्डहरू आइसकेको जस्तो छ हो।
टी गार्डनको
ए हो आइपुग्यो आइपुग्यो।
तर यसरी हाइकिङ आउनुहोस् होला दर्शकबिन, हाम्रो जति पनि यो भिडियो हेरिराख्नु भएको छ है, कोही बेला हाइकिङ हाइकिङ भन्छ नि, कोही बेला यसरी पनि हिँड्नुपर्छ है। नाखा पानीबाट चट्टै तेर्सो तेर्सो आउनुहोस्, मजा आउँछ।
जैविक
जैविक हिँडाइ यो चाहिँ
होइन हौ, त्यो फुटबलमा त माइक लगाएको छ होला त हौ, अन्त सुन्दैन त।
भ्याट्टै हुँदै गएर नि त। यो चाहिँ जैविक हिँडाइ होइन साथी, यो जैविक हो यो चाहिँ, बाइक स्कुटी
जैविक यो खपेटा के हो यो? आम्माम, कस्तो फिरफिरे बनाएको याद होइन।
माइक त 3 किलोमिटर, 3 किलोमिटरसम्म माइकको आवाज आउँछ त हौ।
जैविक नै हो।
अन्त
के अब हामीले एउटा घर भेट्यौँ यहाँनिर है। अब यहाँ सोध्नुपर्छ, अझै पोलो डाँडा हो क्या हो, एकदम जैविक घुमाउने घरहरू भन्ने रहेछ नि यहाँ त, पहिलाको तल भन्ने रहेछ।
माथि हेर्नुहोस् न, पानी हेर्नुहोस्।
यस्तो रहेछ है। झाँते पनि रहेछ होइन, झाँते चलाउँछ क्या अझै है, कोही हुनुहुन्न रहेछ।
हेलो दाइ, दाइ
भाइ ग्राउन्ड कति टाढो हो? ग्राउन्ड यही बाटो हो? ल यो सबै निजी चियाबारीहरू हो नि है।
फोन लाग्छ है सर, फोन लाग्छ होइन।
कस्तो दामी हो है, हेर त।
मलिलो छ नि यहाँको माटो नै, जे रोपे पनि हुने
त्यहाँबाट फेरि यो सम्म हेर न, यो मिलेको क्या हो, यति मिलेको।
चियाबारीहरू है।
हाम्रोतिर कहाँ छ यस्तो ठाडो बारी हो है, हिलहरू गएको चराहरू छ।
हो त।
नेपाल हेर न कति राम्रो मिलेर बसेको हो है।
नि हो
वनतरुलको लडा यो खन नि रहेछ यो है वनतरुल
यो बनतरुल।
40 डिग्रिजमा बसेको हौ। हाम्रो त 80 डिग्रिजमा छ होइन।
यहाँ फुलहरूको खेती पनि पुरा हुँदो रहेछ यहाँनिर है। त्यो फ्लावर हाउसहरू पनि देखिरहेको छु नि।
हेर त आउँदैन त हौ, धरती
अझै डाँडा रहेछ, हेर्नुहोस् माथि डाँडा अझै।
त्यो डल्लै डाँडा काट्नु
खै
बिगारेछ।
26वटा आऊ भन्दा मानेन सर,
होइन म त
5-10 मिनट हिँड्नु पर्थ्यो।
होइन अलि यातायात
म त त्यो माथि त
आइपुगेको छुइनँ, फाइनली आइपुगेको छुइनँ होइन, फाइनली आइपुगेको छुइनँ। यो दो बाटो भेट्यौँ है। अघि एकजना भाइले भनेअनुसार चाहिँ राइट भने, तर अब यतै हो खास चाहिँ होइन। सेन्स लाउनु पऱ्यो, कमन सेन्स। यो त जङ्गल जाने बाटो रहेछ, जानुपर्ने यतै हो। फाइनली हामी यहाँ आइपुग्यौँ। फुटबल हेर्नु गएको हो क्या उहाँहरू, के के संस्थाको हो यो त? लु ए ग्राउन्ड आइपुग्यो क्या, बाइकहरू थुप्रो थुप्रो देख्दैछ। यहाँ तोक रहेछ यहाँ। खै कुनि त भयो भन्छ अब हेर,
के भन्दै
भयो भयो भन्दैछ बिचरा।
कहाँबाट आएको होला है?
फुटबल हेर्न आएको होला नि कि टिम आएको हो कि? फाइनली अब चाहिँ हामी आएछौँ, किनकि त्यहाँबाट चाहिँ त्यो घर देख्छ होइन, प्रहरीहरूको हो के के हो, बाइकहरू यहाँ रोकिरहेको देखेको छ भने अब चाहिँ हामी आइपुगेको छौँ। ऊ यो रहेछ ग्राउन्ड ऊ पर। आया फाइनली चाहिँ हामी आइपुग्यौँ। अघि गाडी पनि यहाँ फुटबल हेर्न आएको रहेछ हो। ब्याटनको म्याच हो कि जुन आजको सेमी फाइनल हुने मेन हो त्यो थाहा छैन, हामी चाहिँ ढिलै भयो, तर भिडभाड चाहिँ राम्रै छ। कुन चाहिँ टिमकोहरू उहाँहरू चाहिँ?
जर्सीको ड्रिम्स क्लब, ड्रिम्स क्लब जर्सी
हजुर ए यो ड्रिम्स क्लब चाहिँ कहाँको ठ्याक्कै भन्नुपर्दा चाहिँ?
ठ्याक्कै तिनवटा बजार
तिनघरे बजार।
ए आइतबारदेखि मुनि 3 गरे। ए
कति गाह्रो लाग्यो तपाईँलाई बाटो? छिरोसम्म त ठिकै छ।
ल हामी चाहिँ फाइनल हामी हिँडेर आएको। आमा प्लेयर भर्खर यो भ्याट्रिन रहेछ भने चाहिँ। ल हामी चाहिँ खास अब नाकापानीबाट सिधै यहाँ आइपुग्यौँ हो। यो चाहिँ 26वटा आउने हो, सट्टै भरेको
मेची बजार हुँदा
मेची बजार हुँदै ग्राउन्ड जाने बाटो चाहिँ हो। ल हामी चाहिँ आइपुग्यौँ, फाइनली आइपुग्यौँ हो। ठुलो सास आयो है, नेपालको झन्डा देख्यौँ, ग्राउन्ड देख्दा। र आज हामी यो ग्राउन्डको कभर गर्छौँ खासै है, सेमी फाइनलको कभर गर्न आएको। फर्किनु भइहाल्छ। आमा यही भिडियो खिचौँ खिचौँ, आमा छिटो आउनुहोस् न भन्नु थाल्यो नि आया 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 ल भिडियो खिचो खिचो। यहाँनिर चाहिँ यसो यहाँ चाहिँ दोकानपाटहरू पनि लाग्छ है। आया आउनुहोस् है, छिटो आउनुहोस् न भन्दैछ बिचरा कमिटीले पनि। आया ल मान्छेको भिड यस्तो है। हिँडेर आयो नि त आज हामी कि नाकापानीबाट आएको नि त हौ, अघि आएको कि अहिले त भ्याटेन भएको नि त।
भन्नु पऱ्यो नि त, अन्त अघि नै फोन गरेको हामी। भ्याटन
ए यहाँ जोजर रहेछ फेरि। को को
खाए पनि के खाजा खानुहोस् हो।
हुन्छ
अब तपाईँहरूले जुनमै खाए पनि कमिटीको भनिदिनुहोस् न ल, त्यति गरिदिनुहोस् म अलिकति
ओ हुन्छ भइहाल्छ, हुन्छ हुन्छ आउनुहोस् सर, हुन्छ हुन्छ एकछिन रेस्ट गर, हुन्छ हुन्छ म हामी बिडिल गर्छ, गर्नुहोस् तपाईँले। ल कताबाट जानुपर्ने हो बिडी? तपाईँले त्यो फोटो चाहिँ खिच्नुहोस् न, त्यो गरेर टिममा गर्नुहोस्। आया हो
किन यसो गरेको? यहीँ बस अरे, लु बस।
आमा कता हो, कहाँ जानु पर्ने? आउनुहोस् यताबाट सुरु गर्नु, आउनुहोस्। के हो मान्छे फेरि, लु फेरि यहाँ बोलाएको थिएँ कि ढिलो भएर नाकापानीबाट हिँडेर आएको। ल एकछिन ल। आया हो आमा ल
उयो त्यही त उयोको दिन मात्रै होला।
दिदी नमस्कार है,
नमस्कार हजुर, आइपुग्नु भयो?
आइपुगेँ हिँडेर।
ए हजुर, खानेकुरा त त्यही थुक्पा मोमो।
के छ खानेकुरो? मेचीमा छौँ है, मेची गाउँ भनौँ। यहाँनिर चाहिँ जुन सकेला कपको आज सेमी फाइनल हो। यहाँ भाइ आज हो। अरे हजुर होइन, यो त युट्युबमा आउँछ।
राम्रो रहेछ।
यहाँनिर चाहिँ यसरी खाजा भुजाको मोमो है, सुप पनि दिनुहोस् ल।
सेम साइज हो, सेम साइज।
यो चाहिँ अहिले भेटरेन हो, भेटरेन म्याच खास चाहिँ अब नेक्स्ट हुन्छ है। कमिटी र कुन चाहिँ हो त्यो थाहा भएन है, भर्खर भर्खर आएकोले गर्दा। यहाँ हुने हो टाढा हाम्रो त, यहाँ हुने हो मिडियाको बस्ने ठाउँ त। किप्परले पनि खुट्टाले मात्रै पक्रिँदो रहेछ नि त, हान्ने रहेछ नि त बिचरा त्यो बा किप्पर होइन त्यो मान्छे है।
होइन होइन, गतिलो रहेछ नि त।
होइन ऊ खेल्ने हो, अगाडि खेल्ने होला नि त।
होइन, किप्पर ठुलो।
सम्राट सँगसँगै रहेछ हौ है।
ए
सम्राटको केस पलाएछ।
आज यसो तेल लगाएर हौ।
हो
ल।
खेलाएन हौ साथी।
के उयो भयङ्कर रहेछ 10 नम्बर। मलाई त भयङ्कर लाग्यो त्यो मान्छे।
ल दुवै टिम आइसक्यो होला नि, सेमी हो है।
हजुर, रेडी हुँदैछ।
यो पनि सेमी हो।
यो सक्यो।
यो पनि सेमी हो।
अँ, ब्याट्सम्यान सेमी भने चाहिँ रातो फाइनल पुग्यो।